नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेबाट औपचारिक रूपमा विभाजनपछि गठन भएको दल नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय समिति र त्यसमा भएको छलफलका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा एमालेबाट औपचारिक रूपमा विभाजन भएपछि गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीको पहिलो केन्द्रीय कमिटिको बैठक बसेको छ। एमालेबाट विभाजन भएपछि अनौपचारिक रूपमा बैठकहरू बसिरहेको भए पनि निर्वाचन आयोगबाट दलको मान्यता पाएपछि भने गत मंगलबार सुरु भएको केन्द्रीय कमिटिको बैठक बिहिबार समेत बसेको छ। बिहिबार बसेको बैठकले अध्यक्ष माधवकुमार नेपालले पेश गरेको राजनैतिक प्रस्ताव पारित गरेको छ। त्यसबाहेक नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालयमा रहने नेताहरूको जिम्मेवारी समेत टुङ्गो लगाएको छ। एमालेबाट विभाजन भएर पहिलो पटक बसेको नेकपा एकीकृत समाजवादी पार्टीको बैठकले 3 महिने अभियान चलाउने समेत निर्णय गरेको छ। त्यसबाहेक 3 महिनाभित्रमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय समेत गरेको छ। पहिलो पटक बसेको केन्द्रीय कमिटिको बैठकमा पार्टीको आगामी रणनीति, संगठन विस्तार लगायतका बारेमा छलफल भएको छ। एमालेबाट विभाजन भएर अर्को दल गठन गरेपछि बैठक बोलाएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालले एमाले जस्तो दक्षिणपन्थी दलबाट बाहिरिन पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा अहिलेको गठबन्धनलाई चुनावसम्म लैजानुपर्ने निष्कर्ष समेत निकालिएको छ। केन्द्रीय कमिटिको बैठक चलिरहेका बेला पार्टीको युवा संगठनले गरेको कार्यक्रममा अध्यक्ष माधवकुमार नेपालले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई आत्मसात गरेर अघि बढ्ने समेत बताएका छन्। उनले अब सरकारमा समेत सहभागी हुने र युवाका लागि विशेष कार्यक्रम ल्याउने समेत बताएका छन्। करेन्ट न्युजको पहिलो खण्डमा अध्यक्ष नेपालको यो भनाइ हेरौँ।
यो सरकारमा सहभागी भएका दलहरू, समर्थन गरेका सबै दलहरू नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा, यी पाँचवटै पार्टीका नेताहरूको बीचमा र पाँचवटै पार्टीको बीचमा निकै राम्रो सुमधुर सम्बन्ध छ। बाहिर कसैले कुनै हल्ला फैलाउन खोजे तापनि यो गठबन्धन टुट्छ फुट्छ, यो सरकार ढल्छ भन्ने कुरामा कुनै सत्यता छैन। हिजो मात्रै पनि हाम्रो बालुवाटारमा बसेको बैठकमा हामीले यसमा जोड दिएका छौँ र छिटै हामीले यसको संरचना बनाइरहेका छौँ र त्यो संरचना केन्द्रमा बन्नेछ, दस्तावेज पास गर्नेछौँ, यसको नामाकरण पनि गर्नेछौँ। त्यसको नामाकरण के गर्ने भन्ने बारेमा छलफल चलिरहेको छ। यो पाँच दलको राजनीतिक मोर्चा भन्ने हो कि अग्रगमन मोर्चा भन्ने हो कि हामी त्यो नाम पनि तय गर्नेछौँ र त्यसै गरी त्यसको प्रदेश प्रदेशमा पनि पाँचै दलको बिचमा, जिल्ला जिल्लामा पनि पाँचै दलको बिचमा अनि पालिका पालिकामा पनि पाँचै दलको बिचमा हामीले समन्वय संयन्त्रहरू बनाउनेछौँ, सहकार्य गर्दै जाने पनि छौँ। आगामी चुनावमा हामी चुनावसम्म र त्यस चुनाव पश्चात पनि हामी यो गठबन्धनलाई निरन्तरता दिन चाहन्छौँ। हामी यो गठबन्धनको मूल आधार राष्ट्रियता हो, लोकतन्त्र हो र समाजवादको दिशामा अगाडि बढ्ने हाम्रो नीति हो। यस हिसाबले यही नीति अन्तर्गत नै हामी नेपाली जनताको हितका निम्ति हामी समर्पित भएर जुट्नेछौँ, सुशासनको प्रत्याभूति गर्नेछौँ र पार्टी पाँचवटा दलको बिचमा हामीले विभिन्न हिसाबले कतिपय कुरालाई समन्वय गरेर जानुपर्ने आवश्यकता पर्छ। सबै खालका समस्याहरू जटिलतालाई फुकाएर हामी अगाडि बढ्नेछौँ। हाम्रो पार्टी कसैसँग मिसिनुपर्ने आवश्यकता छैन। यसको आफ्नै जग बलियो छ, यसको आधार बलियो छ। व्यापक हामीले पार्टी कार्यकर्ताको समर्थन प्राप्त गरेका छौँ। सङ्गठनको सञ्जाल फैलिएको छ। जनवर्गीय सङ्गठनहरू झन् फैलिँदै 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 गइरहेका छन्। देशदेखि प्रवाससम्म हाम्रो विस्तार भइरहेको छ। किन यो सङ्गठनको तलको जगदेखि लिएर माथिको सङ्गठनको हाम्रो विभिन्न संरचनाहरू सबै व्यवस्थित हुँदै गइरहेका छन्, फैलिँदै गइरहेका छन्। यस्तो अवस्थामा यो पार्टीलाई सशक्त र प्रभावकारी बनाउने काममा सबैले जुट्नुपर्छ। कसैले कुनै किसिमको भ्रम पैदा गर्छ भने, भ्रम फैलाउन खोज्छ भने त्यसको कुनै भ्रममा नपरिकन हामीलाई सोध्नु पर्दैन, फोन गरेर यो पत्रिकामा आयो भनेर तपाईँले अलमलमा पर्नु पर्दैन। त्यसको त्यहीँ तपाईँले सशक्त खण्डन गर्नुहोस्, त्यसको खण्डन गर्ने काम तपाईँहरू गर्नुहोस्।
एमालेबाट विद्रोह गरेर नयाँ दल गठन गरेका अध्यक्ष नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भने हरेक दिन आलोचना गर्दै आइरहेका छन्। अध्यक्ष ओलीले आफ्नै पार्टी नेतृत्वको सरकार ढालेर विपक्षी नेतृत्वको सरकार बनाउने माधवकुमार नेपालहरू कम्युनिस्ट हुन नसक्ने बताउँदै आएका छन्। त्यसबाहेक अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई गद्दारको घोषणा गरेका थिए। अर्कातर्फ नेकपा एकीकृत समाजवादी दल गठनकै विषयलाई लिएर नेकपा एमाले भने निरन्तर विरोध गर्दै आइरहेको छ। कारवाही गरेका माधवकुमार नेपाल सहितका 14 जना सांसदहरूको कारवाही विवरण सभामुखले सार्वजनिक नगरेको भन्दै एमाले संसद समेत अवरुद्ध गर्दै आएको छ। सभामुखले एमाले विभाजन गर्नका लागि षड्यन्त्रपूर्ण भूमिका खेलेको आरोप लगाउँदै एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। एमाले माधवकुमार नेपाल नेतृत्वमा गठन भएको दल अवैध रहेको समेत भनेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले माधवकुमार नेपालले एमाले छाडेपछि अब एमाले एकजुट भएर अघि बढ्ने समेत बताइरहेका छन्। अध्यक्ष ओलीले माधवकुमार नेपाल नेतृत्वमा भएको एमाले विभाजनले पिलो निचोरेर फालेको समेत भन्दै आएका छन्। तर आफैले पिलो भनेका माधवकुमार नेपाल समूहले गठन गरेको दल भने अवैध रहेको उनको तर्क छ। यस्तोमा नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटिको पहिलो बैठक मंगलबारबाट सुरु भएको थियो, जुन बैठक बिहिबार समेत बसेको छ। केन्द्रीय कमिटिको बैठकमा के भयो छलफल, करेन्ट न्युजको अबको खण्डमा हेरौँ यो भनाई।
कानुनी रूपले, वैधानिक रूपले नयाँ पार्टी गठन गरिसके पश्चातको नयाँ केन्द्रीय कमिटीको यो बैठकले गरेका केही निर्णयहरू म यहाँ सार्वजनिक गर्न गइरहेको छु। सर्वप्रथम बैठकले गरेको कार्यविभाजनको एउटा विवरण यहाँहरूलाई सुनाउनेछु। सबभन्दा पहिले माधवकुमार नेपाल हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा, उहाँको अध्यक्षतामा 301 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको छ। 301 भित्र पूर्ण र वैकल्पिक सदस्यहरू दुवै पर्नेछन्। त्यसको अनुपात निकालेर हामी तपाईहरूलाई केही पछाडि भन्नेछौँ। यसैगरी पोलिट ब्युरो 71 सदस्यीय गठन गरिएको छ। यसैगरी स्थायी कमिटी सदस्य 35 सदस्यीय गठन गरिएको छ। यसका पदाधिकारीहरूमा निम्न अनुसार रहेका छन्। अध्यक्ष कमरेड माधवकुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, डाक्टर बेदुराम भूषाल, उपमहासचिव कमरेड प्रकाश ज्वाला, उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर, उपमहासचिव डाक्टर विजय पौडेल, सचिव कमरेड नागेन्द्र प्रसाद चौधरी, सचिव कमरेड जगन्नाथ खतिवडा, सचिव कमरेड राजेन्द्र कुमार राई, सचिव कमरेड रामकुमारी झाँक्री। स्थायी कमिटी 35 सदस्य बनेको छ, मैले अघि नै सुनाइसकेको छु। पोलिट ब्युरोको कुरा पनि मैले यहाँहरूलाई सुनाइसकेको छु। अब अघिका पदाधिकारी र त्यसमा थपेर जम्मा 35 सदस्य छौँ। यसको नाम अब अर्को पार्टीले गर्ने पत्रकार सम्मेलनमा डिटेल विवरण प्रस्तुत गर्नेछौँ। यसैगरी सम्पूर्ण प्रदेश तथा जिल्लाका इन्चार्जहरूको जिम्मेवारी प्रदान गरिएको छ, अर्थात् केन्द्रीय कमिटीको कार्यविभाजन गरिएको छ। अघि केही कार्यविभाजन मैले सुनाएँ, अरू केही कार्यविभाजन केन्द्रीय कमिटीको सदस्यको कार्यविभाजन अब पत्रकार सम्मेलन मार्फत हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। धेरै भएको हुनाले अहिले यो समय अनुकूल भएन। केन्द्रीय कमिटी बाहेकका सबै कमिटीमा 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। केन्द्रीय कमिटीमा हामीसँग 7 उपाध्यक्षसम्म हुनुहुन्छ, तर माथि केन्द्रीय कमिटी बाहेक तल वडा कमिटीसम्मका कमिटीहरूमा पनि 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। महिला तथा युवा सहभागिताका सन्दर्भमा पार्टीका सम्पूर्ण तहमा महिलाहरूको लागि 1/3 र युवाहरूको लागि 40% को सेरोफेरो, 40%, 50%, 39% पनि हुन सक्ला, यसको सेरोफेरोमा उच्च प्राथमिकताका साथ व्यवस्थापन गर्ने नीति लिएको छ। आजको बैठकबाट तात्कालिक कार्ययोजना 2078 पारित गरिएको छ। यो 3 महिनाको कार्ययोजना बनेको छ। यस कार्ययोजनाभित्र नेपाली कम्युनिस्ट आन्दोलनमा हाबी भएको दक्षिणपन्थी अवसरवाद र विसर्जनवादी प्रवृत्तिको भण्डाफोर गर्ने कार्यक्रम रहेको छ। पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरूको प्रचार प्रसार गर्ने, कम्युनिस्ट आन्दोलनका राम्रा र उपलब्धिमूलक विधि र परम्पराहरूको पुनर्जागरण गर्ने, 3 महिनाभित्र देशका सबै स्थानीय तहका वडा कमिटी गठन गर्ने, वडा तहसम्मका कमिटीहरू माथिदेखि तलसम्म गठन गर्ने लक्ष्य राखिएको छ। साथै विभिन्न तहका कमिटीहरूको गठन, पुनर्गठन, विस्तार, रूपान्तरण, सदस्यता वितरण तथा भेला बैठक एवं छलफलहरूको आयोजना गरिनेछ।
एमालेबाट विद्रोह गरेर नयाँ बनेको दल नेकपा एकीकृत समाजवादी पार्टीले केन्द्रीय कार्यालय समेत स्थापना गरिसकेको छ। त्यसबाहेक नेकपा एकीकृत समाजवादी पार्टीले देशका 55 जिल्लामा जिल्ला कमिटी समेत गठन गरेको छ। अन्य जिल्लामा समेत जिल्ला कमिटी गठन गर्ने तयारीमा नेकपा एकीकृत समाजवादी रहेको छ। माधवकुमार नेपाल नेतृत्वमा दल नेकपा एकीकृत समाजवादी पार्टीले अन्य संगठन विस्तारको काम समेत सुरु गरेको छ। तर माधवकुमार नेपाल नेतृत्व गरेकै दल नै अवैध रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्चमा रिट दायर गरेका थिए। उनले एमाले कारवाही गरेका सांसदहरूले नयाँ दल गठन गर्न नमिल्ने र त्यस्ता सांसदहरूको दललाई दल दर्ताको प्रमाणपत्र दिने निर्वाचन आयोगको निर्णय समेत बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए, जुन रिटमाथि गत सोमबार र मङ्गलबार सर्वोच्चमा सुनवाई भएको थियो। सर्वोच्चले एमाले अध्यक्ष केपी शर्मा ओलीको माग अनुसार माधवकुमार नेपाल सहितका 14 जना सांसदहरूलाई कारवाही गरेकाले दल दर्ता खारेज गर्ने अध्यक्ष ओलीको मागका बारेमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। अदालतले निर्वाचन आयोग र संघीय संसद सचिवालयले गरेको निर्णयको सकल फाइल मगाउन भने आदेश दिएको छ। सर्वोच्चले नेकपा एकीकृत समाजवादी पार्टीलाई दलको मान्यता दिने निर्वाचन आयोगको निर्णयको समेत सकल फाइल झिकाउन आदेश दिएको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेको औपचारिक विभाजनपछि गठन भएको नयाँ दल नेकपा एकीकृत समाजवादी पार्टीको गतिविधि र एमाले देखाइरहेको प्रतिक्रियाका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। एमाले विभाजन भएपछि अध्यक्ष केपी शर्मा ओलीले माधवकुमार नेपाललाई लाज शरम नभएको नेतादेखि गद्दार भएको समेत आरोप लगाएका थिए र उनले अहिले समेत माधवकुमार नेपाल नेतृत्वको दलले आगामी चुनावमा कुनै पनि स्थानमा नजित्ने दावी गर्दै आएका छन्। अध्यक्ष ओलीले माधवकुमार नेपाल सहितका नेताहरूकै कारण आफ्नो नेतृत्वको सरकारले काम गर्न नसकेको र संसद समेत विघटन गर्नु परेको बताउने गरेका छन्। अध्यक्ष ओलीले अहिलेको सरकारको समेत निरन्तर आलोचना गर्दै आएका छन्। ओलीले संसदमा सभामुख अग्नि सापकोटा र सरकार मिलेर एमालेलाई पेलेर अघि बढ्न खोजिएको भन्दै आलोचना समेत गर्दै आएका छन्। एमाले अध्यक्ष ओलीले माधवकुमार नेपालको निरन्तर आलोचना गर्दै आएका बेला नेकपा एकीकृत समाजवादी पार्टी भने सरकारमा सहभागी हुने तयारी थालेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले पदाधिकारीको चयन समेत गरेको छ, तर एमाले अध्यक्ष ओलीले भने अहिले समेत माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका विषयमा आलोचना गर्ने क्रम रोकिएको छैन। करेन्ट न्युजको अबको खण्डमा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ हेरौँ।
माधव नेपाल प्रचण्ड हुन के प्रधानमन्त्री हुन कुद्या होइनन्, प्रधानमन्त्री हुन कुद्या माधव नेपाल अहिले हेर्नुहोस् त, पार्टी त उनको पदाधिकारी पार्टी भएछ। माधव नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष। फुटेको यत्रो चोइटो एकीकृत, फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ। एकीकृत अध्यक्ष भनेपछि मैले यसो टिभीमा हेरेको, अध्यक्ष भनेका बेला गट्ट मुस्कुराउँदा माधव नेपाल। अनि उहाँको पार्टीमा कस्ता छन्?
7 जनालाई त अहिले पार्टी बन्दैछ, उपाध्यक्ष पहिले चाहियो। माधव नेपालको सिद्धान्त फेरि उधारो होइन, नग्दा नग्दी। उहाँले सिकाएकै थियो नग्दा नग्दी। 7 जना उपाध्यक्षले नग्दा नग्दी लिए, ठ्याक्कै ठाउँका ठाउँ, ठाउँका ठाउँ नग्दा नग्दी उपाध्यक्ष 7 जना। यसो गरेर हुँदैन रहेछ। 7 जना उपाध्यक्ष, महासचिव कतिजना छ भने उपमहासचिव छन्, सचिवहरू छन्, अरू के के पो छन्। अनि अब मान्छे खोजेर केन्द्रीय निकायहरूमा 35-35 का दरले राख्ने अरे, विभागहरूमा 25-25 का दरले राख्ने अरे, को राख्ने भन्दा मान्छे छैन, मान्छे छैन, राख्नु चाहिँ राख्ने अरे, भएमा मान्छे भएमा राख्ने। जे होस् हामी जनतामा भ्रम पार्न खोजिएको अवस्थामा छौँ, अलमल पार्न खोजिएको अवस्थामा छौँ, जनतामा राजनीतिक पार्टी यस्तै हुन् कि भनेर एउटा वितृष्णा जगाउन खोजिएको अवस्थामा छौँ। त्यसकारण हामीले जनतामा भ्रम पर्न दिनु हुँदैन। नेकपा एमाले महान उद्देश्यहरूका लागि समर्पित भएर हिँडेको, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्ने सङ्कल्प बोकेर हिँडेको पार्टी, यो विचारमा केन्द्रित, सङ्गठित, सुदृढ सङ्गठित र एकीकृत पार्टी। हामीले थुप्रो धाराहरूलाई एकीकृत गर्दै ल्यायौँ। अन्तिममा नेकपा माओवादी केन्द्रलाई पनि एकीकृत गर्यौँ, एकताबद्ध बनायौँ। प्रचण्ड माओवादी केन्द्र, हिजोको माओवादी केन्द्रको प्रचण्ड गुट भन्ने एउटा लिएर प्रचण्ड बाहिरिनुभयो। हाम्रो पार्टी एकीकृत भयो। सबै माओवादी फर्किएका छैनन्, माओवादी केन्द्रका मान्छे गएका छैनन् प्रचण्डसँग, प्रचण्ड गुट मात्रै गयो। प्रचण्ड पछिका नेता त्यस पार्टीका महासचिव कमरेड रामबहादुर थापा बादल तपाईँ हाम्रो अगाडि।
एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका बारेमा निरन्तर प्रश्न उठाइरहेका छन्। उनले अध्यक्ष माधवकुमार नेपालका कारण नेपालमा कम्युनिस्ट पार्टी चिरा परेको समेत आरोप लगाइरहेका छन्। नेकपा एमालेको विवादकै कारण संसद अहिले बन्धककै अवस्थामा छ। बजेट जस्तो विधेयक समेत संसदले बिना अवरोध पारित गर्न सकेन। नेकपा एमाले विभाजन भएपछि नयाँ बनेको दल नेकपा एकीकृत समाजवादीको वैधताका बारेमा नेकपा एमाले प्रश्न उठाइरहेको छ। एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको एमालेकै अवरोधका बीचमा चालु आर्थिक वर्षको बजेट प्रतिनिधि सभाले भने पारित गरेको छ। यसअघिको प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक पारित गरेको थियो। बिहिबार भने विनियोजन विधेयक आश्रित आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पारित भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले एमाले विभाजनका बारेमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेका कारण संविधान अनुसार समेत संसदमा छलफल गर्न नमिल्ने बताएका छन्। उनले संसदको अवरोध जारी रहेका कारण बजेट जस्तो महत्त्वपूर्ण विषयमाथि समेत संसदमा छलफल हुन नसकेको भनेका छन्। तर उनको आग्रहलाई एमाले स्वीकार गरेन। एमालेको अवरोधकै बीचमा बिहिबार प्रतिनिधि सभाले बजेट पारित गरेको छ। अब राष्ट्रिय सभाले समेत पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि सरकारलाई बजेट खर्च गर्ने बाटो समेत खुल्नेछ।
प्रगतिशील करलाई आयको आधारमा तीनवटा आधारहरू आय, खर्च तथा सम्पत्ति मध्ये वर्तमान समयमा सङ्घीय सरकारले सम्पत्तिका आधारमा कर लगाउने तथा उठाउने गरेको छैन। तसर्थ आर्थिक विधेयकमा समेत सम्पत्तिको आधारमा कर लगाइने गरी प्रस्ताव नगरेको, सम्पत्ति अनुसारको प्रगतिशील कर लगाइने कुराहरूलाई यहाँ मान्य सदस्यले राख्नु भएकोमा ध्यान आकर्षण भएको छ। त्यसैगरी स्वास्थ्यलाई हानिकारक स्वास्थ्यलाई हानि पुर्याउने वस्तुहरूको सन्दर्भमा त्यसमा सरकारले त्यसलाई एउटा नेगेटिभ लिस्टमा राखेर त्यसलाई बढी कर लगाइने गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। पुस्तकालय शिक्षा सञ्चालन गर्ने सकारात्मक कुराहरू मान्य सदस्यका आएका छन्, त्यो शिक्षा सम्बन्धी कार्यक्रम र नीतिहरूमा उल्लेख गरेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
संसदको अधिवेशनका सबै बैठक अवरुद्ध गर्दै आएको एमाले अझै पनि संसद अवरुद्ध गर्ने बताइरहेको छ। संसद अवरोधको खास कारणका रूपमा एमाले माधवकुमार नेपाल सहितका 14 जना सांसदहरूको कारबाहीका बारेमा सभामुखले देखाएको व्यवहारलाई मुख्य भनेको छ। सभामुख सापकोटाले माधवकुमार नेपाल सहितका 14 जना सांसदहरूलाई एमाले गरेको कारबाही बारेको सूचना प्रकाशन नगरिदिएका कारण एमाले विभाजन भएको एमालेको तर्क छ। त्यही विषयलाई लिएर एमाले संसद अवरुद्ध गर्दै आएको छ। तर एमालेको अवरोधकै बीचमा प्रतिनिधि सभाले बजेट पारित गरेको छ। एमालेको अवरोध छिचोलेर सरकारले संसदमा पेश गरेको विनियोजन विधेयक पारित गरेको भए पनि सरकार भने अहिले समेत बेखर्चीको अवस्थामा छ। केपी शर्मा ओली नेतृत्वको यसअघिको सरकारले ल्याएको बजेट अध्यादेश निष्क्रिय भएपछि सरकारी कोषबाट सरकारले रकम खर्च गर्न पाएको छैन। संसदमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका बीचमा देखिएको अन्तर सङ्घर्षले संसद नै बन्धक हुने अवस्थामा पुगेको छ। एमाले प्रतिपक्षी दलको हैसियतमा पुगेका बेला अरू राजनीतिक दलहरू पनि एक ठाउँमा आएका छन्। सत्तारूढ दल र प्रतिपक्षी दलका बीचमा मात्रै होइन, संसदको नेतृत्व गरिरहेका सभामुख अग्नि सापकोटासँग समेत प्रमुख प्रतिपक्षी दल एमालेको दूरी बढेको छ, जसका कारण बजेट जस्तो महत्त्वपूर्ण विधेयक समेत अल्झिने अवस्थामा पुगेको छ। विनियोजन विधेयक संसदबाट पारित नहुने एकातिर त अर्कातिर सरकारले पेशकी बजेटबाट समेत रकम खर्च नगर्ने बताएका बेला नेपालको इतिहासमा पहिलो पटक सरकारले धुकुटीको रकम खर्च गर्न नपाउने अवस्थाको सिर्जना भएको छ। हवस् त आजका लागि करेन्ट न्युजको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।